पछिल्लो अवस्थामा सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्दो स्थितिमा छ।
त बाजुरा भनेपछि धेरै मानिसलाई के पनि आउँछ भन्दाखेरि सिटामोलै नपाउने जिल्ला भनेर पनि भनिन्छ नि, होइन? सिटामोलै पाइँदैन भन्ने पनि छ नि। यो सिटामोलै नपाउने कुरासँग बाजुरालाई कसरी दाँज्न सकिन्छ र अहिलेको परिवेशमा जुन बडीमालिका नगरपालिका छ, यो नगरपालिकाभित्र को स्वास्थ्यको अवस्था हेर्दाखेरि के छ, तपाईँहरूले के के गर्नुभएको छ? जुन कुरा बढी के अरे यो बाजुरामा सिटामोल पाइँदैन भन्ने कुरा पनि छ, त्यो कुरासँग तपाईँ सहमत हुनुहुन्छ?
यो सिटामोल नपाइने भन्ने होइन, तर अहिले खास गरी स्वास्थ्य संस्थाहरूको अवस्था हेर्ने हो भने राज्यले तीन तहको संरचना बनाएको छ र तीन तहको संरचनामा आधारभूत स्वास्थ्य सेवा भनेर हामी पालिकाको जिम्मेवारीमा छ। तर आधारभूत स्वास्थ्यको जिम्मेवारी रहिरहँदाखेरि हामी केमा स्थानीय तह समस्यामा छौँ भन्नुहुन्छ भन्दाखेरि राज्यले नीतिगत हिसाबले आधारभूत तह भनेको छ र सँगसँगै हामीले गर्नुपर्ने आधारभूत मात्रै होइन, अन्य स्वास्थ्य सेवा, विशेषज्ञ सेवा, स्वास्थ्य सेवाको हिसाबले पनि कहिलेकाहीँ हामीले त्यो खालको सँग पनि जोडिनुपर्ने स्थिति देखिरहेको छौँ।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी देशका विभिन्न भागमा पुग्दा त्यहाँको अवस्था र त्यहाँ भइरहेको विकास निर्माण, अझ त्यहाँका पर्यटकीय गन्तव्यहरू के कस्ता छन् र पर्यटनका हिसाबले अर्थतन्त्रलाई बलियो बनाउनका निम्ति पर्यटनको विकास कसरी भइरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्ने गरेका छौँ र विभिन्न ठाउँका पर्यटकीय गन्तव्यहरूबारे पनि हामीले जानकारी दिने गरेका छौँ। दर्शकहरू, आज हामी सुदूरपश्चिम प्रदेशको बाजुरातर्फ लागौँ। बाजुरा काठमाडौँ उपत्यकादेखि झन्डै 1000 किलोमिटरको दूरीमा छ। त्यो 1000 किलोमिटरको दूरीमा साँच्चीकै काठमाडौँबाट हेर्दाखेरि र त्यो बाजुराको अवस्थाका बारेमा बुझ्दाखेरि के कस्तो छ त, आज हामी कुराकानी गर्नेछौँ। हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ आजको कैलाश टकको यो अङ्कमा बाजुराको बडीमालिका नगरपालिकाका मेयर अमर खड्का हुनुहुन्छ। हामी उहाँसँग बाजुराको बडीमालिका नगरपालिकाले के कस्ता किसिमका गतिविधिहरू गरेको छ, के के कस्ता कामहरू भइरहेका छन्, जनचाहना अनुसारका कामहरू भइरहेका छन् कि छैनन्, अझ त्यहाँका पर्यटकीय अवस्थाका बारेमा के छ, कला संस्कृति जगेर्ना गर्न के कस्ता किसिमका कामहरू गरिरहेको छ भन्ने विषयमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले कस्तो छ यो बडीमालिका, जुन बाजुराको बडीमालिका नगरपालिका छ, राजधानी काठमाडौँबाट मैले झन्डै झन्डै 1000 किलोमिटर भने त्यो दूरी जस्तै टाढा छ, विकास निर्माणले पनि त्यत्तिकै टाढा छ कि के छ?
खास गरी यसमा बाजुरा जिल्लाको सदरमुकाममा रहेको अवस्थित रहेको बडीमालिका नगरपालिका प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले र उत्पादन र बजारीकरणका हिसाबले अरू पालिकाहरूभन्दा सदरमुकाममा भएको पालिका भएको हुनाले अलिकति सहज पहुँचका हिसाबले, बजारका हिसाबले, सबै हिसाबले सम्पन्न छ। र त्यो सँगसँगै हामीले बाजुराको बडीमालिका नगरपालिकाको समग्र अवस्था हेर्ने हो भने त्यहाँको रहनसहन, त्यहाँको परिवेश, त्यहाँको वेशभूषा र समग्र रूपमा बडीमालिका नगरपालिका केमा अलिकति फोकस छ भन्ने कुराहरू चाहिँ हाम्रा नीति कार्यक्रम, हाम्रा बजेटमा आएका कार्यक्रमहरूबाट देख्न पाइन्छ। र खास गरी हामीले बडीमालिका नगरपालिकालाई दुई तिनवटा कुराहरूमा हामीले अगाडि सारेका छौँ। यो आर्थिक समृद्धिका हिसाबले हामीले कृषि, पर्यटन र पूर्वाधारलाई बढी जोड दिएका छौँ र त्यसलाई हामीले समग्र रूपमा कृषि उत्पादनलाई कसरी बजारसम्म पुर्याउने, उत्पादन बढाउने र उत्पादनलाई प्याकेजिङ र मार्केटिङको हिसाबले कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले सोचिरहेका छौँ। पर्यटनका हिसाबले कुरा गर्ने हो भने पर्यटन बडीमालिका नगरपालिकाको पर्यटकीय सम्भावना भर्जिन एरियाको रूपमा बडीमालिका क्षेत्र रहेको छ र बडीमालिका सँगसँगै कालाजग्रा लगायत अन्य प्रत्येक वडामा पनि त्यस्तै धार्मिक, सांस्कृतिक, पर्यटकीय सम्भावना भएका ठाउँहरू छन्।
त्यसलाई कसरी उजागर गर्न सकिन्छ र भर्जिन एरियामा रहेको बढीमालिकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कसरी चिनाउने, त्यसलाई पर्यटकीय सम्भावना भएको क्षेत्रमा पर्यटकहरू आउने वातावरण कसरी बनाउने, पर्यटन व्यवसायहरूलाई लोभ लाग्ने ठाउँहरूको बजारसँग लिङ्क कसरी गर्ने भन्ने कुराहरू हामीले सँगसँगै लगेर गइरहेका छौँ। र अर्को भनेको पूर्वाधारको अवस्थामा चाहिँ पूर्वाधारका हिसाबले अब सरले नै भन्नुभयो 1000 किलोमिटरको दूरीमा रहेको बढीमालिका क्षेत्रमा जाँदाखेरि साँच्चीकै पूर्वाधारका हिसाबले जुन ठाउँमा हामीले पर्यटकीय सम्भावना भएको ठाउँहरू छ त्यहाँसम्म जानका लागि बाटो, पदमार्ग लगायतका होटलहरू, व्यवसाय गर्ने ठाउँहरूको र होमस्टे लगायतका क्षेत्रहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ, व्यावसायिक हिसाबले स्थापित भएका मान्छेहरूलाई हामीले नीतिगत हिसाबले, कार्यक्रमका हिसाबले र अन्य क्षेत्रका हिसाबले कसरी सम्मान गर्न सकिन्छ, उहाँहरूलाई प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने कुराहरू त्योसँग जोडिएको छ भने अर्को हामीले विश्वास अभियान भनेर सञ्चालन गर्न खोजिरहेका छौँ।
विश्वास अभियान, विश्वास भनेपछि मानिसहरूले आफूले बढीभन्दा बढी मैले त तपाईँलाई विश्वास गरेको छु भन्ने पनि गर्छन् नि, होइन?
विश्वास विश्वास अभियान भनेको विद्यालय
अब यो यस्तो खालको विश्वास हो कि के हो त्यो?
दुईटा कुरामा चाहिँ हामी त्यो खास गरी दुईटा कुरामा चाहिँ विश्वास। अहिले हामीले एउटा घर परिवारसँग जोडिएर कुरा गर्दाखेरि श्रीमानले श्रीमतीप्रतिको विश्वास छैन, राजनीतिक दलका नेताहरू एकअर्काप्रतिको विश्वास छैन। त्यो विश्वास समग्र रूपमा विश्वास भन्ने अर्थ त्यो रहन सक्छ भने अर्को विश्वासको अर्थ भनेको विद्यालय स्वास्थ्य सचेतना अभियान हो।
विद्यालय स्वास्थ्य सचेतना अभियान,
स्वास्थ्य सचेतना अभियान, त्यो सचेतना अभियान अन्तर्गत अहिले शिक्षा क्षेत्रलाई हामीले कसरी माथि उठाउन सकिन्छ, शिक्षाको अभियानसँग हामीले स्वास्थ्यको अभियान कसरी जोड्न सकिन्छ, शिक्षा मात्रै भएर भएन, एउटा स्वच्छ शिक्षा प्राप्त गर्नका लागि मानव स्वस्थ हुनु पर्यो, स्वास्थ्यको अभियान पनि सँगै जोड्न सकिन्छ। र त्यो स्वास्थ्यको अभियान भनेको हामीले गरेका स्वास्थ्यसँग कृषिको हाम्रो खानपिनमा कस्तो छ, रहनसहनमा कस्तो छ, त्यो कुराहरू पनि स्वास्थ्यसँग जोडिएर नियमित स्वास्थ्य परीक्षण लगायतका कुराहरू हामीले त्योसँग जोड्न सक्छौँ र त्यसलाई सचेतना मार्फत, अभियान मार्फत कसरी हामीले त्यसलाई सफल बनाउन सकिन्छ भन्ने कुराहरू त्योसँग जोडेर अगाडि बढिरहेका छौँ।
विश्वास,
विश्वास
विद्यालय स्वास्थ्य सचेतना अभियान।
सचेतना अभियान।
त्यसो भए शिक्षामा पनि बढीमालिका नगरपालिका अगाडि बढेको छ, यसरी बुझ्दा हुन्छ।
शिक्षामा हामीले अहिले पछिल्लो अवस्थामा सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्दो स्थितिमा छ र त्यो सँगसँगै सुविधा सम्पन्न ठाउँमा जाने र विद्यार्थीहरू वडाका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्ने, सदरमुकामको विद्यालयहरूमा सङ्ख्या बढ्ने र जसले गर्दाखेरि हामीले पूर्वाधारका हिसाबले हामीले अनुमान गरेका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या हिजोको हिसाबले हामीले विद्यार्थी सङ्ख्या बढ्छ भन्ने हिसाबले पूर्वाधार बनाएका ठाउँमा चाहिँ अब पूर्वाधारको अभाव होइन, खाली हुन थाले। जहाँ तपाईँको पूर्वाधारको हिसाबले बढी बनाउनु पर्ने ठाउँहरू सहर बजारको एरियातिर देखियो। जस्तै सदरमुकामको पालिकामा बाजुराको बढीमालिका नगरपालिकाको मालिका मावि सदरमुकामको पालिका हो, त्यहाँ हामीले प्राविधिक धारको ओभरसेयर सह ओभरसेयर पनि क्लास सुरु गरेका छौँ र 12 कक्षासम्म पढाइरहँदाखेरि अहिले विद्यार्थीको सङ्ख्या हेर्ने हो भने देशभरि 102वटा विद्यालयहरू 2000 भन्दा बढी सङ्ख्या भएका विद्यालयहरू छन्। त्योमध्ये सुदूरपश्चिममा 8वटा विद्यालयहरू छन्। 8वटा विद्यालयहरूमा पनि बढीमालिका नगरपालिकाको यो मालिका उच्च मावि भनेको 2000 भन्दा बढी सङ्ख्या भएको दोस्रो स्कुल हो प्रदेशभरिको। अहिले हाम्रो त्यो विद्यालयमा चाहिँ 2355 जना विद्यार्थीहरू कक्षा सञ्चालन गरिरहेका छन् र 2355 विद्यार्थीहरूको सङ्ख्या हेर्ने हो भने हामीले तपाईँको 41वटा कक्षा कोठाहरू आवश्यक पर्छ अनि 21वटा कक्षा कोठाहरू अहिले छ र पूर्वाधारका हिसाबले पनि धेरै पूर्वाधार बनाउनु पर्ने आवश्यकता छ। त्यस्तै विषयगत शिक्षकका हिसाबले पनि हामीसँग शिक्षकहरूको दरबन्दी धेरै कम छ। त्यो भएको हुनाले हामीले त्यो सँग सम्बन्धित अहिले भएकै भौतिक पूर्वाधारका हिसाबले अहिलेको भएकै संरचनामा रहेर हामीले प्रविधि मैत्री बढीमालिका भनेर प्रदेश सरकारसँग PLGSP को कार्यक्रम मार्फत, साझेदारी कार्यक्रम मार्फत हामीले 1 करोड 40 लाख प्रदेशले र 60 लाख हामीले लगानी गरेर अहिले दुईटा विद्यालयहरूमा चाहिँ प्रविधिसँग जोडिएर स्मार्ट बोर्डमा चाहिँ हामी कक्षा सञ्चालन गर्छौँ। विद्यार्थीहरूको ई हाजिरी पनि कक्षामै हामी गर्छौँ र अहिले प्रविधिसँग जोडेर विद्यार्थीहरूलाई राम्रो प्रविधिसँग जोडेर जोड्न खोजिरहेका छौँ। र अब हामी अनलाइन सिस्टमबाट पनि धेरै ठाउँहरूबाट बाहिरबाट पनि कक्षा सञ्चालन गर्ने हिसाबले यो शैक्षिक प्रविधिसँग शिक्षा कसरी जोड्न सकिन्छ भन्ने हिसाबले पनि सुरुवात गरिरहेका छौँ। र त्यो कुरामा चाहिँ अब हामीले विद्यालय मर्जको अभियान पनि सँगसँगै लगिराखेका छौँ र अहिले हामी सङ्ख्यातमा विद्यार्थीको सङ्ख्याका आधारमा मर्ज गर्ने र त्यो हामीले तिनवटा आवासीय पालिकाभित्रको तिनवटा आवासीय विद्यालयहरू बनाउने र तिनवटा आवासीय विद्यालय बनाउँदाखेरि चाहिँ अलि शैक्षिक गुणस्तर विषयगत शिक्षकहरूको पनि व्यवस्थापन गर्ने र त्यसका लागि प्रदेश सरकार र सङ्घ सरकारसँग पनि साझेदारी गरेर जाने भन्ने मोडलमा चाहिँ गइरहेका छौँ र त्यो हामी सुरुवात गर्दैछौँ।
त बाजुरा भनेपछि धेरै मानिसलाई के पनि आउँछ भन्दाखेरि सिटामोलै नपाउने जिल्ला भनेर पनि भनिन्छ नि, होइन? सिटामोलै पाइँदैन भन्ने पनि छ नि। यो सिटामोलै नपाउने कुरासँग बाजुरालाई कसरी दाँज्न सकिन्छ र अहिलेको परिवेशमा जुन बढीमालीका नगरपालिका छ, यो नगरपालिकाभित्र को स्वास्थ्यको अवस्था हेर्दाखेरि के छ, तपाईँहरूले के के गर्नुभएको छ? जुन कुरा बढी के अरे यो बाजुरामा सिटामोल पाइँदैन भन्ने कुरा पनि छ, त्यो कुरासँग तपाईँ सहमत हुनुहुन्छ?
यो सिटामोल नपाइने भन्ने होइन, तर अहिले खास गरी स्वास्थ्य संस्थाहरूको अवस्था हेर्ने हो भने राज्यले 3 तहको संरचना बनाएको छ र 3 तहको संरचनामा आधारभूत स्वास्थ्य सेवा भनेर हामी पालिकाको जिम्मेवारीमा छ। तर आधारभूत स्वास्थ्यको जिम्मेवारी रहिरहँदाखेरि हामी केमा हामी स्थानीय तह समस्यामा छौँ भन्नुहुन्छ भन्दाखेरि राज्यले नीतिगत हिसाबले आधारभूत तह भनेको छ र सँगसँगै हामीले गर्नुपर्ने आधारभूत मात्रै होइन, अन्य स्वास्थ्य सेवा, विशेषज्ञ सेवा, स्वास्थ्य सेवाको हिसाबले पनि कहिलेकाहीँ हामीले त्यो खालकोसँग पनि जोडिनुपर्ने स्थिति देखिरहेका छौँ। जिल्लामा एउटा मात्रै जिल्ला अस्पताल छ र नेपाल सरकारले पालिका स्तरको हस्पिटलको पनि कन्सेप्ट बनाएको छ र हामीले स्वास्थ्य चौकी र सहरी स्वास्थ्य केन्द्रहरू पालिका स्तरमा हामीले संरचनागत हिसाबले हामीले निर्माण गरेका छौँ र कतिपय भौतिक पूर्वाधारका हिसाबले ती संरचनाहरू निर्माण भएका छन्, कतिपय हामी त्यो निर्माणको क्रममा छौँ र त्यो स्वास्थ्य सेवाहरू जनशक्ति व्यवस्थापन गर्दै हामीले स्थानीय स्तरमा सेवा प्रवाह गरिरहेका छौँ। र अब अहिले यो दिगो विकास लक्ष्यसँग जोडिएका स्वास्थ्यसँगका इन्डिकेटरहरूलाई पनि हामी फुलफिल गर्नुपर्ने आवश्यकता एकातिर छ। त्यो गरिरहँदाखेरि हामीले खोपको कुराहरू, पोषणको कुराहरू अनि नियमित रूपमा स्वास्थ्य परीक्षणको कुराहरू, विद्यालय स्वास्थ्यसँग जोडिएका पोषणसँग जोडिएका कुराहरू पनि हामी सँगसँगै लिइरहेका छौँ र त्योसँग दिवा खाजाको कार्यक्रम पनि जोडेर पोषणसँग जोडेर हामीले स्थानीय उत्पादनलाई पनि प्रवर्धन गर्ने गरिकन।
यो पोषण खाजाको कुरा राजधानीसँग दुर्गमको कुरा मिल्छ?
यस्तो छ तपाईँको खास गरी हामीले दुर्गम केलाई भन्ने भन्ने हुन्छ। बाजुरा सदरमुकामका हिसाबले त सदरमुकामको केन्द्रमा पर्यो, त्यहीँको हिसाबले, अनि काठमाडौँबाट पो दुर्गम भयो।
त्यहीँको हिसाब हो,
सुदूरपश्चिमको आँखाले त तपाईँको त्यहाँको सुदूर भन्ने होइन नि, पूर्वबाट त सुदूर, सुदूरपश्चिमबाट सुदूर त पूर्व भयो नि, सुदूरपश्चिमबाट हेर्दाखेरि सुदूर त काठमाडौँ भयो नि।
सदरमुकाम।
तर सुदूर शब्द भन्दैमा विकटतासँग जोड्ने होइन। विकटतासँग जोडिरहँदाखेरि हाम्रो सम्भावना के हो, हाम्रो उत्पादन के हो, हाम्रो प्राकृतिक स्रोत साधन के हो, त्यसलाई स्थानीय सरकारले अधिकतम ढङ्गले कसरी प्रयोग गर्न खोजिरहेछ, समृद्धिको यात्रामा कसरी जोड्न खोजिरहेछ नागरिकलाई, अनि हामीले गरेका कामहरू अभ्यासहरू अरू पालिकाको भन्दा फरक छ कि छैन, त्योसँग जोडिने कुरा हुन्। सुदूर भन्ने बित्तिकै सबै सुदूरसँग जोडिने कुरा होइन। त्यो भएको हुनाले मैले आफ्नो तर्फबाट कुरा गरिरहँदाखेरि चाहिँ पालिका भनेको समृद्धिसँग यात्रा जोडिएको पालिकालाई त्यहाँको नगरका नगरवासीहरूलाई कसरी त्यो नीतिसँग जोड्ने, कसरी कार्यक्रमसँग जोड्ने, कसरी बजेटसँग जोड्ने र कसरी तपाईँको बजारीकरणसँग जोड्ने र त्यो उत्पादनलाई बजारसम्म पुर्याएर हामीले अगाडि बढ्न सकिन्छ भन्ने कुरा।
हामी दिवा खाजामा थियौँ, फरक के छ?
दिवा खाजा अहिले हामीले नेपाल सरकारको दिवा खाजा कार्यक्रम नेपाल सरकारको कार्यक्रम हो। त्यो कार्यक्रमसँग अहिले मर्सीकोप, WFP र तपाईँको स्थानीय सरकारसँग मिलेर हामीले दाल, चामल र तेल नेपाल सरकारले दिन्छ, त्योसँग मर्सीकोपले तरकारी टपअप गरेको छ। तरकारी थप हामीले हप्तामा 6 दिन तपाईँको भेराइटी फरक फरक प्रकारका तरकारीहरू खुवाउनुपर्छ र त्यो सँगसँगै पालिकाले चाहिँ एउटा स्थानीय उत्पादन कोदोको रैथाने परिकारलाई चाहिँ हामीले त्योसँग जोडेर चिसो अभियान, चिसो मौसममा चाहिँ कोदोको माडा हुनसक्छ, कोदोको ढिँडो हुनसक्छ, त्योसँग हामीले थप परिकार हामीले जोडेर पोषणसँग जोडिरहेका छौँ, ताकि विद्यार्थीहरूको हिजोको पोषणको अवस्था के थियो र अब कस्तो अवस्थामा रहने हो भन्ने हिसाबले पनि त्यससँग जोडेर सुरुवात
पोषण त कोदोमा के पोषण पाइन्छ र भन्ने पनि एउटा तह त होला नि।
होइन। अब यो अहिले साइन्टिफिकली अहिले कोदोको विश्व कोदो अभियानमा लागेको छ। संयुक्त राष्ट्रसङ्घले कोदो वर्षको रूपमा मनाइरहेको छ, नेपाल सरकारले कोदो वर्षको रूपमा मनाइरहेछ र इन्डियाले अहिले कोदो अभियानको रूपमा पुरै अभियानकै रूपमा लिइरहेको छ। र अहिले तपाईँको धेरै सुगर, डायबिटिज लगायतका धेरै तपाईँको प्रेसरका रोगीहरूलाई पनि कोदो चाहिँ उपयुक्त औषधि हो भन्ने हिसाबले लिइरहेको अवस्थामा यो खाद्य बाली मात्रै होइन, यो परिकार मात्रै होइन, यो स्वास्थ्यसँग पनि जोडिएको हुनाले पोषणबाट धेरै खालको न्युट्रिसनहरू पाइन्छ भन्ने हिसाबले हामीले कोदो जोड्न खोजेका छौँ। त्योसँगै जौ पनि जोड्न खोजेका छौँ। त्यो कुराहरू हामीले स्थानीय उत्पादनलाई बढावा दिने गरिकन।
अब जौ कोदो भनेपछि कोदो, जौ, फाफर लगायतका यी चिजहरू निकै महत्त्वपूर्ण चिज, अर्ग्यानिक चिज र यसले दिने तत्त्वहरू पनि निकै महत्त्वपूर्ण छ भनेर पनि भनिन्छ। तर यो नगरपालिकाले चाहिँ स्थानीय उत्पादनलाई कसरी हेरेको छ, उत्पादकत्वलाई वृद्धि गर्ने कुरामा के कुरामा ध्यान दिएको छ कृषिका क्षेत्रमा?
कृषिका क्षेत्रमा हामीले पहिलो कुरा भनेको हाम्रो परम्परागत खेती प्रणालीलाई मान्छेलाई व्यावसायिक उन्मुख कसरी बनाउने भन्ने कुरा पहिलो टार्गेट हो। खास गरी हामी कोदो, जौ, फापरहरू परम्परागत बाली हुन्।
हजुर।
त्यो परम्परागत बालीलाई अहिलेको तपाईँको बजार सुहाउँदो, मार्केट सुहाउँदो त्यसलाई कसरी वृद्धि गर्न सकिन्छ, त्यसलाई तपाईँको अहिलेको मूल्य श्रृङ्खलामा कसरी ढाल्न सकिन्छ र बजारसँग कसरी लिङ्क गर्न सकिन्छ र अहिलेको अवस्था अनुसारको हामीले उहाँहरूलाई उत्पादन बढाउने गरिकन, बाँझो जमिनलाई सदुपयोग गर्ने गरिकन उहाँहरूलाई अगाडि बढाउने र त्यो उत्पादनलाई हामीले ब्रान्डिङ गर्ने, प्रशोधन गर्ने र त्यसलाई प्याकेजिङ गरेर बजारसम्म पुर्याउने हो भने किसानहरूले उत्पादन गरेको चिज बजारसम्म जाने बित्तिकै सम्भवतः के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यसको बजार छ है, यो बिक्री हुन्छ है, हामीले यो पालि थोरै लगाएको बाली चाहिँ भोलि बढाउनुपर्छ है, थप वृद्धि गर्नुपर्छ भन्ने मानसिकता किसानहरूलाई पर्छ। र त्यो सँगसँगै हामीले के सोचिरहेका छौँ भन्दाखेरि मसौराहरू, तपाईँको चोतोहरू हुन्छ हाम्रो, त्यो चोतो बहुबालीको रूपमा हामीले कोदोसँगै लगाउन सक्छौँ, पिँडालु लगाउन सक्छौँ। त्यसलाई बहुबालीको रूपमा चोतो पनि भयो, कोदो पनि भयो, पिँडालु पनि भयो, त्यो बहुबालीको रूपमा भइरहँदाखेरि चाहिँ हामीले त्यसलाई मसौराको रूपमा बनाउने बित्तिकै त्यसलाई बजारसम्म पुर्याउन सजिलो हुन्छ र भएको चिज बजारसम्म पुर्याउने र बढी भएको कुराहरूलाई प्रशोधन रूपमा तपाईँको अगाडि बढाउन सक्यौँ भने अनि किसानहरूको उत्पादनलाई बजारसम्म जोड्ने बित्तिकै अनि त्यो अभियानको रूपमा जान्छ र जीविकोपार्जनसँग जोडिन्छ भन्ने कुराहरू हामीले सोचिरहेका।
अहिले तपाईँले कृषि क्षेत्र, त्यसपछि स्वास्थ्य लगायत थुप्रै क्षेत्रमा नगरपालिकाले काम गरिराखेको छ, तपाईँ सक्रिय हुनुहुन्छ। त्यहाँको कला संस्कृति जगाउनको निम्ति नगरपालिकाले के गरेको छ?
कला संस्कृति हाम्रो परम्परागत भुवा पर्व अहिले चलिरहेको छ।
हजुर।
त्यस्तै अनन्त्य पर्व, गौरा पर्व, यी मौलिक पर्व चाडपर्वहरूलाई जगेर्ना गर्ने गरिकन हामीले वडा वडामा फरक फरक टिपिकल खालका कल्चरहरू छन् वडामा, पालिका स्तरमा ती कार्यक्रमहरू अभियानसँग कसरी, जस्तै त महिला लैङ्गिक हिंसासँग जोडिएका केसहरू भयो भने त्यो अभियानसँग एउटा कम्पिटिसन, एउटा प्रतियोगिता हुनसक्छ, मेला, सांस्कृतिक मेला राख्न सक्छौँ। त्यो खालको हिसाबले हामीले पर्वहरूलाई जोडेर, संस्कृतिसँग जोडेर पनि हामीले अभियानहरू सुरु गरिरहेका छौँ।
अहिले धेरै ठाउँमा के छ भन्दाखेरि मध्य र सुदूर भनेपछि देउडासँग सबैभन्दा बढी रिलेटेड ठाउँहरू र देउडाका निम्ति निकै प्रसिद्ध पनि र त्यो सँगसँगै अहिले देशैभरि पनि देउडा भनेपछि पूर्व पश्चिम अहिले जता गए पनि देउडा चाहिँ अहिले चिन्ने र देउडा संस्कृति पहिचानमा छ। अझ धेरैको मानसिकता के छ भन्दा वडा वडाबाटै देउडा कलाकारहरू गीत सङ्गीतका अरू पनि क्षेत्रमा देउडा लगायत अरू पनि क्षेत्रमा ओडाबाट स्थानीय सरकारले प्रतियोगिता मार्फत कलाकार छानिदिए पनि राम्रो हुन्थ्यो भन्ने खालको एक किसिमको आवाज पनि उठिरहेको छ, किनकि त्यो गर्न जरुरी पनि छ। र तपाईँले अघि पनि भन्नुभयो विभिन्न पर्वहरूमा हामीले गरिरहेका छौँ भनेर भन्नुभएको छ। अझ यो धामी झाँक्री भन्ने छ नि, त्यो झाँक्रीहरूलाई पनि स्वास्थ्यको तालिम दिँदा राम्रो हुन्छ भन्ने पनि एक किसिमको आवाज उठिरहेको छ। यी विषयमा तपाईँको भनाइ चाहिँ के छ?
हामीले विद्यालय स्तरमा अतिरिक्त क्रियाकलापको कार्यक्रमहरूमा चाहिँ यस्ता सांस्कृतिक कार्यक्रम, मौलिक परम्परा झल्किने प्रतिस्पर्धा विद्यालयलाई गर्नका लागि प्रेरित गरेका छौँ। र कुनै दिवसहरू कार्यक्रमहरूमा पनि हामीले ती कार्यक्रमहरूलाई प्रोत्साहन गर्ने गरिकन पुरस्कारको व्यवस्था अनि प्रतिस्पर्धा गराउने, सहभागिता गराउने त्यो खालको कम्पिटिसन पनि गराएका छौँ। र सँगसँगै हामीले अहिले छाउपडी प्रथाको रूपमा व्याप्त रहेको त्यो कुराहरूमा धामी झाँक्री पुजारीहरूलाई त्यो अभियानमा संलग्न गराउने अनि सङ्घ संस्थाहरूसँग साझेदारी गरेर त्यो खालको कार्यक्रमका लागि हामीले प्रोत्साहन गर्ने अभियानको रूपमा गरेका छौँ। खास गरी हामीले पालिका स्तरमा चाहिँ संस्कृति परिवर्तनका लागि चाहिँ सरले भनेकै एङ्गलबाट चाहिँ हामीले अलि एक खालको वडा वडाबाट कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा लागेकाहरूलाई प्रतिस्पर्धा गराएर त्यो क्षमता भएकाहरूलाई थप हामीले प्रोत्साहन गर्ने कार्यक्रम चाहिँ हामीले आगामी वर्षबाट सुरु गर्ने मनस्थिति बनाएका छौँ। जो कि तपाईँको कला छ, गला छ, उसले आफ्नो क्षमता भोलि त्यो खालको सम्भावना बोकेको गहनालाई हामीले कसरी उजागर गर्ने भन्ने हिसाबले पनि सोच्नुपर्ने आवश्यकता महसुस गरेका छौँ।
हस्, तपाईँको यात्रा सफल रहोस्, शुभकामना।
हस् हस्, धन्यवाद। तपाईँले पनि यो टेलिभिजन मार्फत नगरपालिकाको र समग्र बडीमालिका नगरपालिकाले लिएको अभियानलाई नगरवासी माझ र सिङ्गो देशवासीका बिचमा एक राख्ने अवसर दिनुभयो। यसका लागि सिङ्गो कैलाश टिभी परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकहरू, आज हामीले राजधानीबाट टाढा, अझ विकासका हिसाबले, दूरीका हिसाबले र राजधानीले हेर्ने दृष्टिकोणका हिसाबले दुर्गम ठाउँ देख्नुभयो, बाजुराको बडीमालिका नगरपालिका र नगरपालिकामा भइरहेका विकासका बारेमा। तपाईँलाई लाग्ला कुनै बेला समाचार आउँदाखेरि बाजुरामा सिटामोल पाइएन, सिटामोल छैन भन्ने दृष्टिकोणले तपाईँलाई लाग्न सक्छ र सोच्न सक्नुहुन्छ। तर बाजुरा पनि काठमाडौँसँगै अझ राजधानीसँगै सोध्न चाहन्छ कि बाजुरामा पनि विकास भइरहेको छ, बाजुरामा पनि शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद लगायतका अझ कला संस्कृति लगायत संरक्षण गर्ने कुरामा विकास भइरहेको छ र लागिरहेको छ। उहाँले आफ्ना कुराहरू स्पष्ट रूपमा भन्नुभएको छ र आफूले गरेका विकास निर्माणका बारेमा पनि कुराकानी गर्नुभएको छ। पर्यटन, अझ नेपालको अर्थतन्त्र बलियो बनाउन पर्यटन विकास नभई हुँदैन। यसका निम्ति बडीमालिका भर्जिन क्षेत्र हो र पर्यटनको यो भर्जिन क्षेत्रमा पर्यटन विकास गर्न र सम्भावना धेरै बोकेको छ भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी पनि बडीमालिका जाउँ, अझ त्यहाँको पर्यटन विकास, पर्यटन संस्कृति, अझ देउडा संस्कृति के कस्तो छ यसलाई पनि जगेर्ना गर्नका निम्ति, अध्ययन गर्नका निम्ति, अनुसरण गर्नका निम्ति एकपटक पुगौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्, म पनि बिदा चाहन्छु। नमस्कार।